Praise the Lord.
हुन्छ, हजुरलाई यो समय दिएँ।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, शालोम भन्न चाहन्छु। तपाईँहरूलाई सबैलाई यसरी भेटेर म एकदमै उत्साहित भएको छु। Praise the Lord. विशेष welcome pastor Ivan Robert दाजुलाई welcome भन्न चाहन्छु। अनि पास्टर डेभिड दाजु हुनुहुन्छ होला। त्यसै गरेर आज पास्टर ड्यानियललाई पनि देख्दै थिएँ जनकपुरबाट। प्रेज the lord है। अनि हामीलाई शोभा नानुले ओपनिङ प्रेयर गरिसक्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। अनि सुनिल र मन्जु टिमले यस्तो राम्रो वर्सिप गर्नुहुन्छ। प्रेज the lord. प्रभुलाई महिमा भएको होस् है। एकदमै शक्तिशाली वर्सिप थियो आज पनि। अनि हाम्रो प्रमिलाज्यूले प्रार्थना गरिसक्नु भएको छ वचनको लागि। सबैजनाको हँसिलो मुहार देख्दैछु। Praise the Lord. खुसी हुनुहुन्छ होइन, आनन्दित हुनुहुन्छ तपाईँहरू सबैजना। Praise the Lord, praise the Lord. आजको वचनको लागि तयार हुनुहुन्छ, मलाई विश्वास छ। हुन्छ, आजको वचन हामी नयाँ करारबाट हेर्नेछौँ। लुका 5:1-11 हामी हेर्नेछौँ। लुका 5:1-11 सबैजनाले पल्टाउनुहोला। म छोटो परमेश्वरको वचन कोट गरेर आफ्नै लागि प्रार्थना म माग्नेछु परमेश्वरसँग। प्रेज the lord है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आजको सुन्दर दिन समय तपाईँले हामीलाई दिनुभएको छ। हामी एकदमै नम्र भएर प्रभु तपाईँको नजिक आउँछौँ। तपाईँले नम्रलाई अनुग्रह गर्नुहुने परमेश्वर प्रभु, हामी एकदमै नम्र हुन्छौँ प्रभु। अनि आफूले गरेका भुल, अपराध, गल्तीहरू हामी मानिलिन चाहन्छौँ र हामी पश्चाताप गर्छौँ प्रभु। हामीबाट जान अन्जानमा केही भुल गरे गल्तीहरू भएको छ भने तपाईँले हामीलाई क्षमा गर्नुभएको होस् प्रभु। अनि साँच्चै नै प्रभु 4:4 भने जस्तै, हितोपदेश 4:4 भनेको जस्तै उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो भनेर भन्नुभएको छ कि परमेश्वरको वचनलाई पुरा हृदयले पक्रिराख र उहाँको आज्ञालाई पालना गर्यो भने तिमी जीवित रहनेछौ भनेर भन्नुभएको छ। प्रभु, हामी धन्यवादी छौँ। आज तपाईँले दिनुभएको शिक्षा नै हो कि हामी तपाईँको वचनलाई पुरा हृदयले हामी पक्रिराख्छौँ, हाम्रो हृदयमा सुरक्षित राख्छौँ प्रभु। अनि तपाईँको आज्ञा पालना गर्ने छोराछोरीहरू हौँ प्रभु। हामीलाई तपाईँले आज्ञा पाल्न सिकाउनु भएको छ। अनि हामी आज्ञा पालना गर्दै प्रभु हामी जीवित रहन्छौँ। हाम्रो सबै सिचुएसनहरू रिस्टोर हुन्छ, पुनर्स्थापना हुन्छ। हामी धन्यवादी छौँ। यो मण्डली परिवारमा तपाईँले भन्न खोज्नुभएको वचन आज म इम्पार्ट गर्न गइरहेको छु। तपाईँको आशिष हरेकलाई तपाईँले भर्नुभएको होस्, तपाईँको आशिषले। Praise the Lord. सारा आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई येशू प्रभुको नाउँमा, आमेन। सबैलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूले लुकाको पुस्तक पल्टाइसक्नुभयो होला। लुका 5:1-11 हो। म स्क्रिन सेयरिङ गर्न चाहन्छु। तपाईँहरू सबैजना आफ्नो डिभाइसलाई एकदमै ध्यान दिनुहोला अनि डिभाइसमा चाहिँ म्युट भएर बसिदिनु होला। अनि आजको मेन भर्स चाहिँ लुका 5:4-5 हामी हेर्नेछौँ। सबैले आफ्नो बाइबलबाट हामी हेर्नेछौँ। अनि त्यहाँबाट बाइबल पढ्न नजान्नुहुनेले चाहिँ स्लाइडमा हेर्न सक्नुहुन्छ। Praise the Lord. लुका 5:4-5 मात्रै म अहिले पढ्छु। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। हालेलुया, प्रेज the lord है। हामी यहाँ हेर्न सक्छौँ होइन, परमेश्वरले प्रथम चेलाहरू छान्नु हुँदाखेरि होइन, प्रथम चेलाहरू है, आफ्नो अनुयायीहरू छान्नु हुँदाखेरि नै उहाँ कहाँ जानुभयो त? एउटा गालिल समुद्रको है झिलको किनारामा है त्यहाँ जानुभएको हामीलाई थाहा छ है। यहाँ हामी दृश्यमा हेर्न सक्छौँ है, उहाँ चाहिँ मछुवाहरू कहाँ जानुभयो अनि ती मछुवाहरूले चाहिँ समुद्रमा त के गरिरहेका थिए त? माछा मारिरहेको थियो। हालेलुया। अनि त्यहाँ समुद्रमा को को हुनुहुन्थ्यो त है? पत्रुस भन्ने सिमोन र उहाँको भाइ अन्द्रियास है। हामी यो कुरा हेर्न सक्छौँ। प्रेज the lord है। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यो झिलको किनारामा जानु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के हुँदै थियो त? उनीहरूले माछा मार्न गएको थियो, तर माछा उनीहरूले पक्रन सकेन हैन, केही पनि फेला पारेन। अनि त्यसपछि उनीहरू थाकेर एकदमै टायर्ड भएर उनीहरू चाहिँ आएको थियो झिलको किनारमा हैन, एउटा लेकमा, तालमा। अनि त्यस पछाडि चाहिँ प्रभु येशूले भन्नुभयो है पत्रुस भन्ने सिमोनलाई अनि एन्ड्रियसलाई कि तिमीहरू गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान है। अनि सिमोन पत्रुसले भन्नुहुन्छ, गुरुज्यू हामीले त रातभरि मेहनत गरिसकेका छौँ, तर हामीले के पनि फेला पारेको छैनौँ, तर तापनि तपाईँको वचन अनुसार चाहिँ म जाल हान्नेछु। हालेलुया है। हामी हेर्न सक्छौँ यो पत्रुस भन्ने सिमोन अनि एन्ड्रियस उहाँको भाइ र येशू ख्रिस्ट यहाँ हुनुहुन्छ है। अनि प्रभु येशू ख्रिस्ट त्यो ठाउँमा आउनुभयो भनेर थाहा भएपछि हैन, परमेश्वरको वचन सुन्नलाई यस्तो त्यहाँ चारैतिरबाट ठेलम ठेल के हुन्छ त, भिड भएको हुन्छ है। हामी वचनमा हेर्न सक्छौँ ठेलम ठेल गरेर भिड भएको हुन्छ। अनि प्रभु येशू ख्रिस्ट चाहिँ डुङ्गामा चढेर हैन उहाँले चाहिँ शिक्षा दिन थाल्नुहुन्छ। सो उहाँ कुन ठाउँमा आउनुभएको यो भनेपछि यो ठाउँ चाहिँ गनेसरेत भनेको छ है। त्यो झिल, त्यो लेकलाई चाहिँ के भनेको छ? गनेसरेत। सबैले भन्नु त, गनेसरेत है। यो झिलको किनारामा चाहिँ प्रभु येशू ख्रिस्ट उभिनु भएर आफ्नो प्रथम चेलाहरू चाहिँ छान्नलाई त्यस ठाउँमा चाहिँ जानुभएको थियो है। अनि यो गनेशेरतलाई चाहिँ हामी चाहिँ है, अनि यो गनेशेरत भनेको चाहिँ ग्रिक भाषामा हो हैन। अनि हिब्रू भाषामा यसलाई किन्नरेत भन्छ। के भन्छ त? किन्नरेत है। अनि यो ठाउँ यस्तो ब्युटिफुल हुन्छ, यति मनमोहक हुन्छ यो है। यसलाई चाहिँ सी अफ गालिल पनि भन्छ, गालिलको समुद्र पनि भन्छ। आज म तपाईँहरू सबैजनालाई समुद्रको यात्रा गराउन गइरहेको छु। हालेलुया, प्रेज the lord है। अनि यो समुद्र चाहिँ लगभग 3 माइलसम्म फैलिएको हुन्छ हैन। यो त गालिलको उत्तर पश्चिम किनारामा चाहिँ यो अवस्थित एउटा मैदान हुन्छ है। अनि यो यति सुन्दर हुन्छ यो झिल है, यति सुन्दर हुन्छ। अनि यो एकदमै उर्वर क्षेत्र पनि हुन्छ यो है, एकदमै उब्जनी हुने है, अनि उर्वर क्षेत्र पनि हुन्छ। अनि हिब्रूमा चाहिँ यसलाई किन्नरेत भनिन्छ है। अनि यो किन्नरेत भन्ने शब्द चाहिँ हामी गन्तीको पुस्तकमा, यहोशूको पुस्तकमा हामी हेर्न सक्छौँ। अनि यो ठाउँ चाहिँ है, गनेशेरत भन्ने ठाउँ चाहिँ ताजा पानीको चाहिँ स्रोत हुन्छ, एउटा फ्रेस वाटरको चाहिँ सोर्स यो झिल चाहिँ हुन्छ है। अनि this lake has very melodious sound भन्छ है, किनभने त्यहाँ एकदमै सुमधुर के हुन्छ त, हावा बग्ने हुन्छ है। अनि यो चाहिँ लेकमा चाहिँ यति प्रचुर मात्रामा माछा हुन्छ हैन। अनि यहाँको बासिन्दाहरू चाहिँ त्यही माछा चाहिँ पक्रेर आफ्नो जीविकाहरू चाहिँ चलाउने गर्दथ्यो है। अनि हामी हेर्न सक्छौँ मत्ती 4:12 हेऱ्यो भने प्रभु येशू ख्रिस्टले जब सेवाकाईको लागि प्रचार आरम्भ गर्नुभएको थियो हैन, त्यो प्रचारको आरम्भ पनि यही गनेशेरत अथवा किन्नरेत भन्ने ठाउँबाट चाहिँ सुरु गर्नुभएको हामी घटना हेर्न सक्छौँ। त्यतिखेर प्रभु येशू ख्रिस्टले के भन्नुभयो? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर उहाँले प्रचार गर्नुभएको थियो है। हालेलुया। सो मैले पछिल्लो सेसनमा केही महिना अगाडि एउटा प्रिच गरेको थिएँ तपाईँहरूलाई, जहाँ चाहिँ येशू ख्रिस्ट 3 बजे राति नै समुद्रमाथि चाहिँ हिँड्दै आउनुभएको हैन। अनि चेलाहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई नचिनेर प्रेत हो कि भन्ठानेर हैन, चिच्याएर उनीहरू कराएको, डराएको हैन। अनि प्रभु येशू ख्रिस्टले ढाडस गर, म हुँ, नडराऊ हैन भनेर उहाँले डुङ्गामा चढ्नु भएको। अनि डुङ्गामा चढिसक्नु भएको पछि त्यो बतासहरूलाई चाहिँ हैन उहाँले चाहिँ आज्ञा गर्नुभएपछि त्यो बतास थामेको हैन। अनि उहाँ समुद्र पार भएपछि गनेशेरत उहाँ चाहिँ पुग्नु भएको अथवा किन्नरेत यही ठाउँमा चाहिँ उहाँ आइपुग्नु भएको घटना हामी मर्कुसको पुस्तक 6:53 पनि हेर्न सक्दछौँ है। सो यो ठाउँमा आउनु भएपछि चाहिँ प्रभु येशू ख्रिस्टले के गर्नुभयो त, मानिसहरूले प्रभु येशू ख्रिस्ट रहेछ भनेर चिनिहाले हैन। अनि बिरामीहरूलाई के गर्यो त, बिछौनामा राखेर चाहिँ प्रभु येशू ख्रिस्टको नजिक ल्याउन थालेको हैन। अनि रोगीहरू बजार बजारमा राखिदिएको हैन। अनि परमेश्वरको चाहिँ वस्त्रको एउटा छेउ मात्र पनि समात्न पाएदेखि हामी निको हुने थियौँ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो वस्त्रको छेउ समातेको र धेरैजना निको भएको ठाउँ पनि यही गनेशेरत नै हो अथवा किन्नरेत हो है।
अनि उहाँले चेलाहरू चाहिँ एउटा डिसाइपलसिपको लागि, एउटा चेलापनको लागि चाहिँ आह्वान गर्नुभएको ठाउँ पनि यही नै ठाउँ हो, होइन? अनि एउटा व्यावसायिक माछा पेसेवार मछुवाहरूलाई चाहिँ मानिसहरूको मछुवामा ट्रान्सफर्म गर्नुभएको ठाउँ पनि के हो त? यही गनेसेरत नै हो है। अनि परमेश्वरले के भन्नुभयो पत्रुस, सिमोनलाई र एन्ड्रियसलाई? अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रनेछौ भनेर भन्नुभएको ठाउँ, होइन? उनीहरूको जीवनलाई रूपान्तरण गर्नुभएको ठाउँ पनि गनेसेरत अथवा किन्नरेत नै हो। सो यो गनेसेरत अथवा किन्नरेत ठाउँ चाहिँ हरेक कुरा रेस्टोरेसन भएको, पुनर्स्थापना भएको हामी हेर्न सक्छौँ। जसरी शरीरको रोगहरू निको पारिएको ठाउँ, होइन? मछुवाबाट एउटा लाइफ ट्रान्सफर्म भएर एउटा रूपान्तरण भएको ठाउँ, होइन? त्यसै गरेर एउटा साधारण जीवनलाई पनि रूपान्तरण गर्ने शक्ति है यो ठाउँमा प्रभु येशू ख्रीष्टले देखाउनु भएको, होइन? अनि यो ठाउँमा जब प्रभु येशू ख्रीष्टको आज्ञाहरू पालना गरेर मछुवाहरू गहिरो ठाउँमा गए, होइन? तिनीहरूको जालहरू फाटेको, अनि डुङ्गामा माछाहरूले भरिएको है, अनि रातभरिको है उनीहरूको निराशा आशामा बदलिएको ठाउँ थियो प्रियहरू है। अनि त्यसै गरेर पुरा माछाले भरिएर डुङ्गा नै डुब्न थालेको ठाउँ। हालेलुया, प्रेज the lord है। रातभरि मेहनत गरेर केही फेला नपारेर असफल भएको ठाउँमा सफलतामा है प्रभु येशू ख्रीष्टले बदलिनु भएको ठाउँ, यो रित्तोपनलाई प्रशस्ततामा कन्भर्ट गर्नुभएको ठाउँ है। हालेलुया। सो हामी यूहन्ना 6:1-15 हेऱ्यौँ भने येशूले 5000 जनालाई खुवाउनु भएको छ, होइन? अनि त्यो चाहिँ येशू गालिल अथवा के भनेको छ, टिबेरियास समुद्रको पारिपट्टि जानुभयो भनेको छ। भनेपछि टिबेरियास भनेको पनि यही गनेसेरत नै हो, किन्नरेत नै हो टिबेरियस है। यसको विभिन्न तीनवटा नाउँहरू अथवा सी अफ गालिल, गालिलको समुद्र है, यसलाई विभिन्न नाउँहरूले भन्थ्यो। तर यो चाहिँ इजरायलमा भएको एउटा फ्रेस वाटरको स्रोत जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले मिराकलहरू सम्पादन गर्नुभएको थियो। हालेलुया, प्रेज the lord है। अनि सिमोन पत्रुसका भाइ एन्ड्रियसले एउटा ठिटोको हातबाट चाहिँ के गर्नुभयो त? 5वटा रोटी 2वटा माछा लिएर आउनुभएको थियो। अनि त्यसलाई पनि परमेश्वरले आश्चर्य कर्ममा त्यो ट्रान्सफर्म गर्नुभएको, रूपान्तरण गर्नुभएको यो ठाउँ चाहिँ के हो त? गनेसेरत, किन्नरेत अथवा टिबेरियास, यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको। सो यो ठाउँ एकदमै महत्त्वपूर्ण ठाउँ, it's the place of restoration, पुनर्स्थापनाको ठाउँ पनि हामी भन्न सक्छौँ। प्रेज the lord. तपाईँहरू क्लियर हुनुभयो है यसको बारेमा। सो चेलाहरूले चाहिँ के गरिरहेको थियो भने हामी लुका 5:2 हेऱ्यौँ भने जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसेर आफ्नो जालहरू चाहिँ धोइरहेको थियो भनेर भनेको छ है। हामी यहाँ चित्रमा हेर्न सक्छौँ, यो जालहारीहरू हो, होइन? उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्थ्यो? आफ्नो जालहरू, आफ्नो नेटहरूलाई चाहिँ धुँदै हुनुहुन्थ्यो। सो फिसरम्यानहरूको काम के हो त? मछुवाहरूको, होइन? उनीहरूले वर्षभरि चाहिँ के गर्नुपर्ने? माछा मार्नुपर्ने, होइन? अनि प्रभु येशू ख्रीष्टले आफ्नो प्रथम चेलाको रूपमा चाहिँ यो मछुवाहरूलाई नै किन छान्नुभयो त, होइन? यो प्रश्न आउन सक्छ हाम्रो हृदयमा, होइन? अनि यो मछुवाहरूलाई छान्नुको कारण चाहिँ एउटा मछुवाहरूमा चाहिँ के विशेषताहरू हुन्छ भने उनीहरूको पेसाले नै, होइन, उनीहरूमा एकदमै पर्सिभरेन्स हुन्छ कि, भनेको एकदमै दृढता हुन्छ कि उनीहरूको पेसाले गरेर एकदमै दृढताको शक्ति है, त्यो सिकाएको उनीहरूलाई पेसाले त्यो कुरा सिकाएको हुन्छ, होइन? अनि मछुवालाई नै छान्नुको अर्को कारण चाहिँ मछुवामा चाहिँ एउटा फिसरम्यानमा के विशेषता हुन्छ भने तिनीहरूमा एकदमै कोअपरेटिभ लेबर हुन्छ क्या, उनीहरू एकदमै सहयोगी श्रमको चाहिँ उनीहरूको चाहिँ भावना हुन्छ क्या, एकदमै कोअपरेसनमा उनीहरू चाहिँ काम गर्ने हुन्छ, होइन? अनि मछुवाहरूलाई नै परमेश्वरले किन छान्नुभयो त आफ्नो प्रथम चेलाहरूको रूपमा भनेपछि मछुवाहरू जहिले पनि they are willing to take risk के, उनीहरू एकदमै जोखिम लिन पनि उनीहरू इच्छुक हुन्छ, होइन? अनि अनप्रेडिक्टेबल सिचुएसनहरू हुन्छ नि है, त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ भनेको एकदमै अप्रत्याशित रूपमा आएको जुनसुकै परिस्थितिहरूलाई पनि उनीहरूले सामना गर्न सक्छ कि, आँधी बतास, होइन, त्यस्ता कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ सामना गर्ने शक्ति र सामर्थ्य हुन्छ। र उनीहरू चाहिँ एकदमै करेजियस पनि हुन्छ कि, एकदमै साहसी पनि हुन्छ है। त्यस कारणले प्रभु येशू ख्रीष्टले चाहिँ मछुवाहरूलाई, होइन, प्रथम चेलाको रूपमा पत्रुस भन्ने सिमोन र एन्ड्रियासलाई छान्नुभयो र पछि जब्दियाका छोराहरू यूहन्ना र यहुदालाई पनि, सरी, यूहन्ना र याकुबलाई पनि हामीले छान्नुभएको हामी देख्न सक्छौँ, होइन। अनि यिनीहरू चाहिँ, होइन, अब समुद्रमा चाहिँ एकदमै रातिको समयमा नै जानुपर्ने, होइन, माछा मार्नलाई, होइन। हामी यहाँ हेर्न सक्छौँ चित्रमा, एकदमै भनौँ न बिहानको पहिलो प्रहर अँध्यारै समयमा चाहिँ उनीहरू कतिपय मछुवाहरू चाहिँ समुद्रमा जानुपर्ने, किनभने रातिको त्यो समयमा चाहिँ माछाहरू चाहिँ एकदमै सतहमा आएर, होइन, बस्ने भएको भएर चाहिँ उनीहरूलाई चाहिँ माछा त्यो पासोमा हाल्नलाई चाहिँ एकदमै सजिलो हुने भएको कारणले चाहिँ उनीहरू चाहिँ त्यसरी आएर बसेको, होइन। त्यसरी चाहिँ उनीहरू रातिको समयमा नै जानुपर्ने। अनि हरेक परिस्थितिमा हरेक समयमा पनि उनीहरू एकदमै रेडिनेस हुने क्या, एकदमै तयार हुने भएको कारणले गरेर चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरू चाहिँ मछुवाहरू छान्नुभएको हामी देख्न सक्छौँ। Hallelujah, praise the Lord. So यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट यो मछुवाहरूको नजिक आउँदाखेरि चाहिँ उनीहरू चाहिँ के गरिरहेको थियो त? जालहरू धोइरहेको थियो। सबैले भनौँ, जालहरू धोइरहेको थियो। सो यो जाल चाहिँ किन धुनुपर्ने त, होइन, यो जाल किन धुनुपर्ने भनेर भन्दाखेरि चाहिँ यो हामी जालमा चाहिँ यस्तो प्रकारको, होइन, काठको चाहिँ एउटा कर्कहरू हामी देख्न सक्छौँ, होइन। यो नेटमा चाहिँ यस्तो कर्कहरू हुन्छ अनि त्यो कर्क चाहिँ त्यो नेटको सबै छेउमा हुन्छ कि किनारमा, होइन। अनि नेट चाहिँ यस्तो गरेर चाहिँ बेल सेपको हुन्छ, घन्टी जस्तो, होइन। अनि यो घन्टी जस्तो हुन्छ अनि यहाँ छेउमा सेन्टरमा चाहिँ मछुवाहरूले चाहिँ त्यो नेटलाई चाहिँ समात्ने, होइन, त्यो डोरीलाई समात्ने। अनि माछाहरू फसेपछि चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्ने, त्यो तान्नुपर्ने, होइन। तानेपछि सबै माछाहरू के हुन्थ्यो त, त्यो जालको भित्र चाहिँ फस्ने काम गर्थ्यो। सो हामीले यस्तो हेर्दाखेरि चाहिँ यो कर्कहरूले चाहिँ त्यो जालहरूलाई चाहिँ डुब्न दिँदैन थियो। अनि एउटा चाहिँ चिन्ह चाहिँ लगाइन्थ्यो कि यहाँ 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 चाहिँ, होइन, त्यो काठको कर्कहरू चाहिँ सबै तैरिने नि त, होइन। अनि त्यो चाहिँ एउटा सिम्बल पनि हुन्थ्यो कि यो हाम्रो नेट चाहिँ यहाँनिर छ भनेर, होइन। अनि यो यस्तो नेटहरू हामीले हेर्दाखेरि यिनीहरूले चाहिँ वान लेयरको मात्रै नेट राख्दैन थियो कि मछुवाहरूले चाहिँ दुईवटा अथवा तिनवटा लेयरको चाहिँ नेटहरू चाहिँ उनीहरूले बिछाउँथ्यो, किनभने सबभन्दा ठुलो प्वाल भएको चाहिँ सबभन्दा बाहिर हुन्थ्यो, त्यहाँबाट चाहिँ माछाहरू चाहिँ सजिलैसँग भित्र आउन सक्ने। अनि दोस्रो र तेस्रो चाहिँ अलिक प्वाल सानो हुन्थ्यो, तेस्रो त एकदमै सानो हुन्थ्यो। अनि त्यहाँ भित्र आइसकेपछि माछा चाहिँ बाहिर जान चाहिँ नपाउने है, त्यहीँनिर फस्ने। त्यस्तो प्रकारले उनीहरूले त्यो लेयर लेयर गरेको भएर चाहिँ अनि त्यो माछा अनि यो जालहरू चाहिँ एकदमै त्यतिखेर चाहिँ सुतीको, होइन, धागोको अनि त्यसपछि लिलेनको अनि त्यस्तोबाट त्यो डोरीबाट चाहिँ बुनेको हुन्थ्यो। अनि त्यस कारणले चाहिँ अब उनीहरूले वर्षैभरि यो प्रयोग गर्ने भएको भएर चाहिँ यसमा चाहिँ समुद्रबाट आएको विड्सहरू, होइन, वनस्पतिहरू अनि फोहोरहरू अनि त्यो सबै अड्किने भएको भएर चाहिँ त्यो जालहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्ने त, सफा गर्नुपर्ने। किनभने यो सफा गरेन भने के हुन्छ त, यो जालहरू चाहिँ सर्न सक्थ्यो, होइन, चाँडै सर्न सक्थ्यो। र उनीहरूको यो जीविकोपार्जनको टुल्स हो, साधन हो, यसलाई चाहिँ उनीहरूले सर्न दिनु हुँदैन, होइन, धेरै वर्षसम्म यसलाई टिकाउ गर्नुपर्ने हुन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्ट जब त्यहाँ प्रथम चेलाहरूलाई भेट्न आउनुभयो, उनीहरूले के गर्दै थिए त, जालहरू सफा गर्दै थिए र नेटहरू चाहिँ उनीहरूले चाहिँ के गर्दै थिए, बुन्दै थिए। यस्तो प्रकारले नेटहरू चाहिँ प्वाल पर्ने हुन्छ अनि तिनीहरूलाई चाहिँ के गर्दै थियो, तिनीहरूले चाहिँ टाल्दै थियो। हालेलुया। सो उनीहरूले त्यो टाल्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो, होइन, अनि एउटा डुङ्गा खाली थियो अनि त्यो डुङ्गामा बस्नुभयो अनि उनीहरूलाई चाहिँ के गर्नुभयो त, शिक्षा दिन थाल्नुभयो। हालेलुया। शिक्षा दिन थाल्नुभयो एउटा डुङ्गामा बसेर, होइन। अनि त्यस पछाडि चाहिँ प्रभु येशूले भन्नुभयो, होइन, सिमोन जो पत्रुस सिमोन छ अनि उहाँलाई अनि एन्ड्रियसलाई, तिमीहरूले चाहिँ आफ्नो जाल चाहिँ गहिरो, होइन, गहिरो ठाउँमा लगेर चाहिँ हाल, होइन, माछा पक्रनलाई चाहिँ गहिरो ठाउँमा लग भनेर भन्नुहुन्छ है। अनि सिमोनले चाहिँ के भन्नुहुन्छ, हामीले चाहिँ रातभरि एकदमै लगनशील भएर परिश्रम गरिसकेको छु, तर हामीले केही पनि फेला परेको छैन, तापनि तपाईँको वचन अनुसार चाहिँ म जाल हान्नेछु। सबैजनाले भनौँ, तपाईँको वचन अनुसार म जाल हान्नेछु। हालेलुया। सो हामी यहाँ हेर्न सक्छौँ, होइन, यहाँ चाहिँ के भन्नुभएको छ भने गहिरोतिर लगेर माछा पक्रनलाई जाल हाल भनेको छ। र यो गहिरोलाई ग्रिक भाषामा बाथोस भन्छ। के भन्छ? बाथोस भन्छ।
सो यो गहिरो भनेको केवल समुद्रको गहिरो होइन प्रियहरू, यो गहिरो भनेको चाहिँ एकदमै ग्रेट डेप्थ के, एकदमै गहिरो, मिस्ट्री अफ डिपनेस, एकदमै रहस्यमय गहिराईतिर जाऊ होइन। डिप इन्टेलेक्ट, बाथोस भनेको ज्ञानको गहिरो कुरा, डिपेस्ट थिङ्स अफ गड पनि भन्न सक्छौँ, परमेश्वरको एकदमै गहिरो कुरा होइन, रहस्यमय कुरा। अनि इमेजरेबल स्पिरिचुअल रेलम भन्छ, एकदमै नाप्नै नसकिने आत्मिकी कुरा होइन। अनि इन्क्यापेबल अफ फुल्ली अन्डरस्टुड के, बुझ्नै नसक्ने, क्षमताले भ्याउनै नसक्ने गहिराईको कुरा हो यो। हालेलुया। सो यो गहिरो भनेको एकदमै त्यो केवल समुद्रको गहिरो मात्र होइन, तर परमेश्वरको वचनमा चाहिँ हामी यस्तै गहिरो प्रकारले चाहिँ हामी अध्ययन गर्नुपर्छ है। परमेश्वरको वचनलाई चाहिँ एकदमै रहस्यमय गहिराईलाई होइन, जब हामी पवित्र आत्माको शक्तिले र सामर्थ्यले हामी अध्ययन गर्छौँ भने परमेश्वरले हामीलाई गहिरो गुप्तको रहस्यको कुराहरू के गर्नुहुन्छ त? हामीलाई रिभिल गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। Hallelujah, praise the Lord. So हाम्रो बुझ्ने क्षमताले नभ्याउने गहिरो होइन, त्यसमा चाहिँ हामी चाहिँ डुब्नुपर्छ र हाम्रो वचनको त्यो गहिराईमा गएर हामीले चाहिँ अध्ययन गर्नुपर्छ भन्न खोज्नुभएको है। सो हामीले बिउको दृष्टान्तमा पनि हेर्छौँ, माटोको गहिराईमा नपरेको बिउ के हुन्छ? उम्रन्छ, तर के हुन्छ? ओइलाइहाल्छ। सो हामीले परमेश्वरको वचन त एकदमै गहिराईमा गएर चाहिँ हामीले अध्ययन गर्नुपर्छ, जहाँ चाहिँ पवित्र आत्माको शक्तिले हामीलाई चाहिँ सिकाउनुहुन्छ। प्रेज the lord है। अनि परमेश्वरले जालहारीहरूलाई चाहिँ एउटा बुझ्ने क्षमताले नभ्याउने गहिराईमा चाहिँ लान चाहनु भएको थियो नि त होइन। तिमीहरू गहिरोमा गएर है, गहिरोतिर लगेर चाहिँ माछा पक्रनलाई जाल हाल भनेको छ। किन? किनभने त्यहाँ परमेश्वरीय प्रशस्तताले कुरिरहेको थियो। हालेलुया, प्रेज the lord है। त्यहाँ चाहिँ परमेश्वरीय प्रशस्तताले चाहिँ कुरिरहेको थियो। सो हामी पनि हाम्रो जीवनमा जब गहिरो रूपमा हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ भने हामीलाई एबेन्डन्ट त्यो रेभुलेसनहरू है, त्यो प्रकाशहरूले परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ। प्रेज the lord है। अनि उहाँहरूले भन्नुहुन्छ, रातभरि परिश्रम गरिसके प्रभु, हामी थकित छौँ है, लगनशीलतापूर्वक हामीले परिश्रम गरेको, तर हामीले केही फेला पारेन, केही फेला पारेन होइन। तर तपाईँको वचन अनुसार भनेको छ, र यो वचनलाई ग्रिक भाषामा यहाँ रेमा भनेको छ। सबैले भनौँ रेमा है। कहिले वचनलाई डिबार भन्छ, कहिले लोगस, कहिले रेमा। सो लोगस भनेको चाहिँ लिखित वचन, जस्तै यो बाइबलमा भएको वचनहरू चाहिँ लिखित वचन हो, लोगस हो है। तर जब हामी त्यो वचनलाई घोषणा गर्छौँ, उच्चारण गर्छौँ र त्यो एउटा लिभिङ भोइस हुन्छ है, एउटा जीवित वचन हुन जान्छ, एउटा डिक्लेरेसन हुन जान्छ, एउटा घोषणा हुन जान्छ, एउटा इन्स्ट्रक्सन हुन जान्छ, एउटा निर्देशन हुन जान्छ र एउटा प्रमिसेस हुन जान्छ भने त्यो चाहिँ रेमा हुन्छ। Hallelujah, praise the Lord. Logos र रेमा तपाईँहरूले बुझ्नुभयो है। म एकचोटि डाक्टर प्रियाको हेर्दै थिएँ, पास्टर प्रियाको, अनि उहाँले कस्तो मजाले भन्नुभएको थियो, लोगस भनेको चाहिँ चामल हो होइन, अनि रेमा भनेको चाहिँ पकाएको भात। चामललाई हेरिरह्यो भने त्यो हामीले खान सक्छौँ त? सक्दैनौँ नि त। लोगस भनेको यस्तै हो, परमेश्वरको वचन यहाँ छ होइन, धर्मशास्त्रमा छ, तर त्यसलाई त हामीले के गर्नु पर्यो? उच्चारण गर्नु पर्यो। जब हामी उच्चारण गर्छौँ त्यो के हुन्छ त? रेमा हुन्छ, लिभिङ वर्ड हुन्छ, डिक्लेरेसन हुन्छ होइन, अनि परमेश्वरको प्रतिज्ञा हुन्छ त्यो है। अनि त्यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? घोषणा गर्नुपर्छ। सो यहाँ भनेको छ तपाईँको वचन अनुसार म जाल हाल्नेछु। सो उनीहरूले रेमा त्यो वचनलाई उच्चारण गरेर त्यो वचन अनुसार उनीहरूले के गरेको छ त? मुखबाट निस्केको वचन होइन, एउटा रेमा भएको छ र उनीहरूले के गरेको छ त? अब जाल हानेको छ। Praise the Lord. So जब तिनीहरूले त्यसो गरे भनेर भनेको छ होइन, तिनीहरूले एक थुप्रो के गरे त? माछा पक्रे होइन, जाल फाट्यो है, great quality of fish they got, एकदमै धेरै सङ्ख्यामा उनीहरूले के गर्यो त? माछाहरू पक्रियो। अनि अर्को उनीहरूले त्यो डुङ्गामा थाम्न नसकेर अर्को साझेदार डुङ्गालाई पनि बोलायो होइन, इसारा गर्यो, उनीहरू आयो है। नेट्स बिगेन टु ब्रेक भनेको छ, तिनीहरूको त्यो जालहरू फाट्नै लागेको थियो होइन। अनि डुङ्गा पुरै माछाले भरियो होइन, their boats were filled with fishes. Hallelujah. So प्रशस्तता परमेश्वरले दिनुभयो अनि तिनीहरूको डुङ्गा चाहिँ डुब्ने लागेको थियो। They began to sank है, डुब्नै लागेको थियो भने त्यति साह्रो तिनीहरूले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको कुराहरू के भयो त? उनीहरूले जब त्यो वचनहरूलाई उच्चारण गरे, घोषणा गरे होइन, त्यो चाहिँ उनीहरूको जीवनमा चाहिँ पुरा हुन आयो। Hallelujah, praise the Lord. So परमेश्वरको वचनहरूलाई है, त्यो रेमाहरूलाई हामीले पनि हाम्रो जीवनमा के गर्नुपर्छ त? घोषणा गर्नुपर्छ, उच्चारण गर्नुपर्छ। जब हामी त्यो गर्छौँ अनि परमेश्वरको प्रतिज्ञाहरू के छ त हाम्रो जीवनमा चाहिँ फुलफिल हुन्छ है, त्यो पुरा हुन्छ। अनि त्यो सबै दुईजना साझेदार अर्को डुङ्गालाई पनि ल्याए अनि त्यसमा पनि राखेर भरि भराउ भयो, उनीहरू प्रशस्ततामा भए। अनि त्यति हुने बित्तिकै अब पत्रुस भन्ने सिमोनले चाहिँ के गर्यो? उहाँले चाहिँ प्रभु येशू ख्रिस्टको अगाडि के गर्नुभयो त? घोप्टो पर्नुभयो। यहाँ हामी हेर्न सक्छौँ, उहाँ घोप्टो पर्नुभयो अनि भन्नुभयो, हे प्रभु मबाट जाइजानुहोस् है, किनभने म पापी छु है। उहाँले चाहिँ किन घोप्टो पर्नुभयो त भन्दाखेरि त्यो एउटा नम्रता थियो है, नम्रता, एउटा गहिरो श्रद्धा, एउटा समर्पणता है उहाँले चाहिँ देखाउनु भयो। अनि उहाँले भन्नुभयो, हे प्रभु तपाईँ जाइजानुहोस्, म त पापी छु है। जब परमेश्वरले आश्चर्य कर्म गर्नुभयो नि, त्यो सम्पादन गर्नुभयो, अनि पत्रुस भन्ने सिमोनले होइन परमेश्वरको तुलनामा आफूलाई एकदमै महत्त्वहीन महसुस गरे है। र परमेश्वर यति पवित्र हुनुहुन्छ, उहाँ जब उहाँले उहाँको पवित्रताको अगाडि चाहिँ आफ्नो पापमय स्वभावहरू चाहिँ रिभिल हुन थाल्छ कि है। अनि पत्रुस भन्ने सिमोनलाई चाहिँ आफूले आफू एकदमै परमेश्वर एकदमै पवित्र हुनुहुन्छ अनि उहाँको अगाडि चाहिँ आफ्नो पापमय स्वभावहरू होइन उहाँले चाहिँ अवेर हुनुभयो, थाहा भयो उहाँलाई। अनि प्रभु तपाईँ जाइहाल्नुहोस्, म एकदमै पापी छु भनेर भन्नुभएको हामी देख्न सक्छौँ है। सो यीशु ख्रिस्टलाई होइन कसैले पछ्याउने निर्णय गरिसकेपछि नि होइन उनीहरूको जीवन चाहिँ परिवर्तन हुन्छ क्या। हामी यो पत्रुस भन्ने सिमोनको जीवनबाट हामी हेर्न सक्छौँ, तिनीहरू अनचेन्ज्ड भएर होइन परिवर्तन नभइकन त्यत्तिकै रहन चाहिँ सक्दैन है। अनि परमेश्वरले त्यस्तै व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ होइन, जसलाई आफ्नो कमजोरी थाहा हुन्छ र जसले चाहिँ प्रभु येशू ख्रिस्टको सामने चाहिँ लुकाउँदैन प्रियहरू है। सिमोन पत्रुस भन्ने सिमोनलाई थाहा भयो होइन ममा के कमजोरी छ, म कति पापी छु भनेर, अनि उहाँले चाहिँ लुकाउनु भएन प्रभुको अगाडि। त्यसकारण उहाँलाई चाहिँ त्यो कमजोरी उहाँले बताउनु भएको भएर चाहिँ परमेश्वरले चाहिँ उहाँलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभएको हामी देख्न सक्छौँ एउटा चेलाको रूपमा। हालेलुया। सो यसरी हामी देख्न सक्छौँ उनीहरूले यति धेरै माछा पक्रे है, अनि they were so amazed भनेको छ, they were so surprised होइन। पछि हामी हेऱ्यौँ भने जब्दियाका छोराहरू याकुब, युहुन्ना सबैजना छक्क परेको है, त्यो एकदमै धेरै माछा देखेर छक्क परेर अमेज्ड भएपछि प्रभु येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। हालेलुया। अनि त्यो डुङ्गालाई चाहिँ के गरेको छ? पाखामा ल्याएको छ। अनि उनीहरूले चाहिँ सबै थोक त्यागेको छ, त्यहाँ भएको नेट होइन, डुङ्गा, आफ्नो व्यवसाय सबै थोक त्यागेर के गरेको छ त? परमेश्वर येशू ख्रिस्टको चाहिँ उनीहरू पछि गएको छ है। अनि यहाँ हामी हेर्न सक्छौँ नेटमा विभिन्न थरीको माछाहरू आउँछ नि त होइन, जालमा त सानो ठुलो होइन सबै किसिमको माछाहरू। सो यो मानिसहरूलाई पक्रने छौ भनेर भन्नुभएको चाहिँ परमेश्वरको राज्यमा चाहिँ तिमीहरूले भेला गर्ने छौ भनेर भन्नुभएको है। जसरी एउटा जालमा चाहिँ विभिन्न प्रजातिका माछाहरू जम्मा हुन्छन् होइन, अनि सुसमाचारले पनि के हुन्छ त? हरेक कुल, हरेक भाषा, हरेक वर्गका मानिसहरूलाई के गर्छ त? इकट्ठा गर्छ अनि परमेश्वरको राज्यमा ल्याउँछ है। उनीहरू सबै थोक त्यागे भनेको छ। Their tools of livelihood became silent. उनीहरूको जति पनि जीविकोपार्जनको साधनहरू थियो तिनीहरू चाहिँ मौन भए भनेर भनेको छ है। यस्तो प्रकारले प्रभु येशू ख्रिस्टले चाहिँ काम गर्नुभएको हामी देख्न सक्छौँ। Praise the Lord. अब हामी हेरौँ होइन यो लुकाको पुस्तकबाट हामीले के शिक्षा लिन सक्छौँ त भनेर है। अब मेरो छोरो सानो हुँदाखेरि हामी एकचोटि फिसिङ गर्न गएको थियौँ। एकदमै चर्को घाम थियो होइन, अनि रडहरू लिएर पुरा माछा मार्ने भनेर थुप्रो माछा लिने भनेर गएको होइन, घन्टौँ घन्टा कुर्दाखेरि पनि एउटा पनि माछा मार्न सकेन क्या हामीले, एउटा पनि माछा आएन होइन मेरो बन्सीमा। अनि मसँगै भएको मानिसले चाहिँ फुतु फुतु दुई तिनवटा माछा मार्नुभयो कि। अनि त्यो घाममा टट्टेर पसिना पसिना भएर है, अब त हामी सक्दैनौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ कि। अनि प्रभु येशू ख्रीष्टले त्यो मछुवाहरूलाई नै किन चुन्नुभयो भनेर मैले पढ्दै गर्दाखेरि मैले सानो बेलाको सम्झेको होइन, किनभने मछुवाहरूमा एकदमै पेसेन्स चाहिन्छ कि, धैर्य चाहिँदो रहेछ कि। त्यो धैर्यता नभइकन होइन उनीहरूले के पनि गर्न सक्दैन कि, त्यो माछा मार्नै सक्दैन कि। एकदमै धैर्यता चाहिन्छ अनि स्किलफुल चाहिन्छ होइन, एकदमै स्किल चाहिन्छ कि। अनि त्यस कारणले चाहिँ त्यो धैर्यता चाहिँ मछुवामा हुने भएको भएर होइन प्रभु येशू ख्रीष्टले चाहिँ मछुवाहरूलाई चाहिँ प्रथम चेलाको रूपमा चुन्नुभएको हामी देख्न सक्छौँ। प्रेज the lord है। एकदमै धैर्य हुने, करेजियस हुने होइन, अनि हरेक परिस्थितिलाई सामना गर्ने सक्ने क्षमता हुने होइन। अनि प्रभु येशू ख्रीष्टले हामीमा पनि त्यही नै चाहनुहुन्छ, किनभने अब मान्छेहरूलाई पक्रने मछुवाहरू त हामी नै हो नि त, होइन र? हालेलुया, प्रेज the lord है। अनि हामी मर्कुसको पुस्तकमा हेऱ्यौँ भने येशूले डुङ्गामा बसेर होइन आँधीलाई चाहिँ शान्त पार्नुभयो। मर्कुस 4:37-41 हेऱ्यौँ भने, लुका 5:4-9मा डुङ्गाबाट चाहिँ एक थुप्रो माछा चाहिँ उहाँले जम्मा गर्नुभयो होइन, माछाहरू पक्रन दिनुभयो भनौँ न। फेरि मत्ती 14:13-17मा हामी हेऱ्यौँ भने डुङ्गामा चढेर एकान्त ठाउँमा जानुभयो अनि उहाँलाई भिडले पछ्याए, बिरामीहरू निको भए। अनि त्यति मात्र नभएर 5वटा रोटी अनि 2वटा माछाबाट 5000लाई खुवाउनु भयो है। अनि हामीले हेऱ्यौँ भने डुङ्गामै चढेर चाहिँ के गर्नुभएको छ, येशू ख्रीष्टले शिक्षा पनि दिनुभएको छ। सो डुङ्गालाई एउटा भेसलको रूपमा, एउटा स्टेजको रूपमा है, एउटा मञ्चको रूपमा, एउटा पुलपिटको रूपमा, हालेलुया, एउटा भाँडोको रूपमा है प्रभु येशू ख्रीष्टले चाहिँ प्रयोग गर्नुभएको छ। हालेलुया है, प्रयोग गर्नुभएको हामी देख्न सक्छौँ। र त्यही प्रयोग गरेर शिक्षा दिनुभएको, बिरामीहरूलाई निको पार्नुभएको होइन, धेरै माछाहरू पक्रिनु भएको, आफ्नो चेलाहरूलाई छान्नु भएको होइन, एउटा पुलपिट भनौँ, एउटा स्टेज भनौँ होइन, त्यो चाहिँ प्रयोग गरेर चाहिँ उहाँले आश्चर्य कर्म चाहिँ सम्पादन गर्नुभयो। सो म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु होइन, तपाईँहरू कतिजना मण्डली वर्षौँदेखि गइराख्नु भएको होला, तर तपाईँहरूले पुलपिट पाउनु भएको छैन होला, तपाईँहरूले एउटा मञ्च पाउनु भएको छैन होला। धेरैजनालाई आराधना गर्न मन छ होला, धेरैजनालाई अन्तर्विन्तीको भाग गर्न मन छ होला है। अनि कतिजना मान्छे स्टेजमा जाँदाखेरि तपाईँले आफूलाई आफूलाई कल्पना गर्नुहुन्छ होला, म त्यहाँ भएको भए नै हुन्थ्यो भनेर होइन। तर हामीले त्यो मञ्च पाइरहेको हुँदैन। तर नो म्याटर होइन, तपाईँले त्यो पुलपिट पाउनु भएन, मञ्च पाउनु भएन, तपाईँहरू चिन्तित नहुनुहोस् है। प्रभु येशू ख्रीष्टले कुवाको नजिक जाँदाखेरि पनि शिक्षा दिनुभएको छ, मानिसहरूको जीवन रूपान्तरण गर्नुभएको छ, डुङ्गामा चढेर पनि पढाउनु भएको छ होइन। हामी पनि अलिक प्र्याक्टिकल हौँ, व्यवहारिक हौँ र हामीलाई परमेश्वरले जहाँ राख्नु भएको छ हामी त्यही नै वचन प्रचार गरौँ। हालेलुया, प्रेज the lord. त्यही नै परमेश्वरको सेवाकाई गरौँ है। म कति पहिला बिरामी हुन्थेँ अनि म आइसियुमा मलाई लान्थेँ होइन, जब म होस आउँथ्यो होइन, म नजिकको मानिसहरूलाई हेर्थेँ अनि प्रभु येशू ख्रीष्टको बारेमा बताउँथेँ धेरैजनालाई कि मैले त्यही नै मञ्चको रूपमा प्रयोग गरेको छु। हालेलुया है। यद्यपि मैले पुलपिट पाएन होला कति समयमा होइन, तर म जहाँ छु म त्यही नै परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्छु है। मेरो घरमा एकजना भिखारी आउनुभएको थियो अनि मैले उहाँलाई पनि येशूको बारेमा भनेर अनि बल्ल पैसा दिएको थिएँ कि मलाई मनपर्छ। म बदाम बेच्ने व्यक्तिलाई पनि अनि त्यो सानो सानो पानी बेच्ने व्यक्तिलाई पनि बसेर होइन, त्यो डोकोमा बेच्नेसँग पनि म सुसमाचार प्रचार गरिभ्याउँछु है। अनि पठाउ चढ्दाखेरि पठाउको व्यक्तिलाई पनि म भनिभ्याउँछु कि मेरो अफिस नपुग्दासम्म होइन। अनि हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो मञ्चको रूपमा, हाम्रो स्टेजको रूपमा हामीले परमेश्वरको कार्य चाहिँ हामीले गर्नुपर्छ। प्रेज the lord. सबैजना सहमत हुनुहुन्छ है? प्रेज the lord है। पुलपिटै चाहिँदैन, मण्डलीको स्टेज नै चाहिँदैन, हामी जहाँ बसेर पनि परमेश्वरको सेवाकाई हामी गर्न सक्छौँ है। अनि परमेश्वरले ती सबै आश्चर्य कर्महरू सम्पादन गरेर होइन, प्रकृतिमाथि होस्, पापमाथि होस्, मृत्युमाथि होस्, उहाँको चाहिँ एउटा परमेश्वरीय शक्ति छ भन्ने कुरा उहाँले चाहिँ प्रमाण दिनुभएको छ। हालेलुया। सो हामी इसाईहरूले चाहिँ एउटा के कुरा सान्त्वना पाउनुपर्छ भने हाम्रो मुक्तिदाता जो हुनुहुन्छ नि येशू ख्रीष्ट, उहाँ आँधीबेरी, छाल बतासका परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा अँध्यारो समयमा पनि उहाँ हाम्रो नजिक हिँडेर आउनुहुन्छ के है। त्यस कारणले त जोन पाइपरले भन्नुभएको, "Your darkness is not dark to him." Hallelujah. Your darkness is not dark to him है। हाम्रो अँध्यारो उहाँको लागि अँध्यारो कहिले पनि हुँदैन, किनभने हामी जस्तो सुकै गहिरो अँध्यारोमा पनि है उहाँ त्यहाँ हिँडेर आउनुहुन्छ अनि हामीलाई चाहिँ बचाउनुहुन्छ, हामीलाई आशा दिनुहुन्छ, हामीले विचारै नगरेको कुराहरू हाम्रो जीवनमा दिनुहुन्छ र हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। त्यसकारण हामी इसाईहरूको लागि चाहिँ यो चाहिँ एउटा अपर्च्युनिटी हो। हालेलुया है। उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामी हेर्न सक्छौँ त्यो चेलाहरूले होइन आफ्नो जीविकोपार्जनको साधन जुन छ, लाइभलीहुडको होइन, जाल होस्, डुङ्गा होस् होइन, सबै थोक उनीहरूले चाहिँ के गरेको छ, त्यागेर चाहिँ येशूको पछाडि लागेको छ होइन। भनेपछि पुरानो जीवनशैलीलाई चाहिँ हामीले त्याग्नुपर्छ, हाम्रो पुरानो स्वभावहरूलाई हामीले त्याग्नुपर्छ होइन। अनि ख्रिस्टसँग हिँड्नलाई हामीलाई केही बाधाहरू, अडचनहरू आउँछ भने होइन, त्यो कुराहरूलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ है, उहाँको नजिक हुनको लागि है। अनि सिमोन पत्रुसलाई र एन्ड्रियसलाई पहिला परमेश्वरले चाहिँ असफल हुन दिनुभयो कि, ताकि उनीहरूले यो सिक्न सकोस् कि प्रभु येशू ख्रिस्टको सहयोगद्वारा, उहाँको मार्गनिर्देशनद्वारा चाहिँ उनीहरू चाहिँ सफल हुन सक्छ भनेर। सो हाम्रो पनि जीवनमा कतिपय समयमा हामीले आफ्नै इफोर्ट लाएर, आफ्नै ह्युम्यान इफोर्ट होइन, मानवीय हामी कोसिसले हामी असफल हुन्छौँ, हामी रित्तिन्छौँ होइन। तर परमेश्वरलाई रित्तेकै मनपर्छ, रित्तो भाँडोलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। हालेलुया। रित्तोपनदेखि नडराउनुहोस् है। रित्तो जब हुन्छौँ अनि मात्र परमेश्वरको अनुग्रहले चाहिँ हामी भरिँदछौँ है। अनि हामी सबैले चाहिँ यो सुसमाचार जुन छ होइन, त्यो चाहिँ एकदमै शक्तिशाली रूपमा हामीले प्रचार गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई चाहिँ मानिसहरू पक्रने मछुवा तिमीलाई बनाउने छु भनेर भन्नुभएको छ। अनि अमेरिकामा मेरो दाजु र भाउजू हुनुहुन्छ। अनि भाउजू एकचोटि अमेरिकाबाट आउनुभएको थियो। अनि मैले छिटो छिटो उहाँसँग हामी आधा घन्टा जति भेटेका थियौँ। अनि मैले आफ्नो टेस्टिमोनी बाँड्न पाएको थिएन। अनि आफ्नो गवाही बाँडिहालेँ क्या उहाँलाई। उहाँ बाँडिहालेँ। अनि उहाँ पछि अमेरिका जानुभयो। उहाँ जानुभएको 2 महिनामा नै मलाई उहाँको साथीहरूले मेसेज गर्न थाल्नुभयो। अनि के भएको रहेछ भन्दाखेरि चाहिँ त्यो मैले बाँडेको सुसमाचार चाहिँ कति छिटो युएसए पुगिसकेको रहेछ कि। अनि उहाँबाट जो दाईहरू आउँदै हुनुहुन्थ्यो, अर्को दाईहरू, अनि उहाँहरूको चाहिँ छोरीलाई अलिकति शारीरिक समस्या रहेछ। अनि उहाँहरूलाई मैले भेटेर अनि उहाँहरूलाई मण्डली लाने मौका दिनुभयो कि परमेश्वरले। अब मलाई कस्तो छक्क पऱ्यो कि है। हेर्नुहोस् त, सुसमाचारलाई छ नि भिसा पनि नचाहिने रहेछ क्या, टिकट पनि नचाहिने, पैसा पनि नचाहिने है। बस तपाईँले भनिदिनुहोस्, मुखबाट उच्चारण गरिदिनुहोस्, त्यो सिधै अमेरिका, क्यानाडा जहाँ पनि पुग्ने रहेछ क्या है। त्यस कारण सुसमाचार एकदमै द्रुत गतिमा पठाउनु छ भने हामीले के गर्नु पऱ्यो त, हरेक व्यक्तिलाई है हामीले बताउनु पऱ्यो, ताकि परमेश्वरले हामीलाई चाहिँ एउटा मानिसहरूलाई पक्रने मछुवाको रूपमा चाहिँ प्रयोग गर्नुभएको होस्। Praise the Lord है। अनि परमेश्वरलाई फलो गरेपछि हामीलाई चाहिँ आशिष दिनुहुन्छ अनि हामीलाई एबेन्डन्समा, प्रशस्ततामा राख्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो पास्टर रोबर्टले। Even though I was not in the Zoom, तर मैले युट्युबबाट हेरिरहेको थिएँ पास्टर रोबर्ट दाजुलाई। अनि उहाँले भन्नुभएको थियो, संसारले हामीलाई घृणा गर्छ किन थाहा छ भने, किन भने, म पनि किन होला भनेको, धेरै आशिष पाएर है। अनि हामीलाई चाहिँ परमेश्वरलाई फलो गर्नेहरूलाई चाहिँ एकदमै एबेन्डन्समा राख्नुहुन्छ, प्रशस्ततामा, ताकि अनि संसारले त्यो हेरेर चाहिँ जेलस भएर चाहिँ हामीलाई घृणा गर्ने रहेछ कि। प्रभुलाई फलो गर्नेहरूलाई चाहिँ प्रशस्ततामा राख्नु नै हुन्छ अनि आज्ञाकारिताको चाहिँ रिवार्ड चाहिँ हामीलाई दिनुहुन्छ है। अनि मेरो त यति धेरै टेस्टिमोनीहरू छ है, तपाईँहरू भेट्नुभयो भने, किर्तिपुर आउनुभयो भने भेट्नु होला है। धेरै गवाईहरू छ मेरो। अनि त्यो आज्ञाकारिताको रिवार्ड चाहिँ मलाई दिनुभएको छ परमेश्वरले, मेरो ओबिडियन्सको होइन, आज्ञाकारिताको। सो येशूलाई पछ्याउनेहरूको जीवन डेफिनेटली चेन्ज हुन्छ, त्यो अनचेन्ज रहँदै रहँदैन, परिवर्तन हुन्छ। र हामीले आफ्नो सेल्फ इफोर्ट गर्नुभन्दा, आफैले मानवीय कोसिस गर्नुभन्दा हरेक सिचुएसनमा हामीले परमेश्वरको हस्तक्षेप चाहिँ माग्नु पर्दछ। उहाँको इन्टरभेन हामीले माग्यो भने हामीले एकदमै आँखाले नदेखेको, हृदयले विचार नगरेको कुराहरू हाम्रो जीवनमा चाहिँ सम्पादन गर्नुहुन्छ। Praise the Lord. हुन्छ, म वचनको भाग यहीँ राख्छु अनि छोटो हामी प्रार्थना गर्नेछौँ आजको वचनको लागि।
प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै प्रभु, तपाईँले आफ्नो प्रथम चेलाहरूलाई छान्दै गर्दाखेरि मछुवाहरूलाई छान्नुभएको छ अनि उनीहरूको जीवन चेन्ज्ड भएको छ। उनीहरूले पुरानो सबै कुराहरू त्यागेर प्रभु तपाईँको पछि लागेको छ र तपाईँलाई फलो गर्ने र तपाईँमा ओबिडियन्स हुने व्यक्तिहरूलाई तपाईँले धेरै प्रशस्त मात्रामा आशिषहरू दिनुहुन्छ र हामीलाई आशिषभन्दा पनि तपाईँको उपस्थिति हाम्रो जीवनमा महत्त्वपूर्ण छ। त्यो हामीलाई सदा सर्वदा तपाईँले राखिदिनुहुन्छ। धन्यवाद। मलाई विश्वास छ प्रत्येकजनाले आज आशिष पाउनुभएको छ। वचन सुनाइमा अनि भन्नेमा तपाईँले हरेक कुरा त्यो उच्चारण गर्नलाई तपाईँले सहायता गर्नुभयो। धन्यवाद दिँदछौँ र आशिष माग्छु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। Praise the Lord. बाँकीको समय मेरो आत्मिकी बहिनी शोभा नानुलाई दिन चाहन्छु। शालोम।